नमस्कार सम्पूर्ण मान्यजनहरूमा, आज म हजुरहरू सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज 19 अप्रिल 2025 शनिबारको दिन जंतेढुङा गाउँपालिका हङकङद्वारा आयोजित पारिवारिक भेटघाट तथा सम्मान कार्यक्रममा सरिक हुन हामी गइरहेका छौँ।
दाजुभाइहरू अघि नै पुगिसकेको हामीलाई खबर गरिसक्नु भएको छ। त्यसैले हामी हतार हतार ट्याक्सी चढेर कार्यक्रम स्थलतर्फ लागिरहेका छौँ। दर्शक महानुभावहरू, मङ्की हिल भनेको सामसेपो वरिपरिबाट एकदम नजिकको बिबिक्यू स्पट हो। यहाँ थुप्रै नेपालीहरूले कार्यक्रमहरू गर्ने गर्दछन्। अब हाम्रो ट्याक्सीले मङ्की हिलको हाइवे समातिसकेको छ। अब भने हामी जंतेढुङा गाउँपालिका हङकङद्वारा आयोजित पारिवारिक भेटघाट तथा सम्मान कार्यक्रम बिबिक्यूको साथमा रमाइलो गर्ने स्थानमा आइसकेका छौँ। हाम्रो दाजुभाइहरू, भाउजूहरू, बहिनीहरू सम्पूर्ण उपस्थित भइसक्नु भएको हामीले दृश्यमा देख्न सक्छौँ। यता हाम्रो आमा र पबिता पुमा बहिनीको आमा भेट भइसक्नु भएको छ। उहाँहरू बेल्टारवासीहरू हुन् र गफिराख्नु भएको छ। यसरी चाहिँ हाम्रो अब पारिवारिक भेटघाट कार्यक्रम सुरु भइसकेको छ। दाजुहरूले, भाउजूहरूले र बहिनीहरूले अघिदेखि नै बिबिक्यूका मासुहरू पोलेर एकदम तयारका साथ पर्खिरहनु भएको थियो। यसरी हामी आइसकेपछि हाम्रो आमाहरू भेटघाट भइसक्नु भएपछि चिनजान कार्यक्रम अगाडि बढ्यो र चिनजान कार्यक्रम भइसकेपछि भने हामी सम्पूर्ण मिलेर आफै पोल्नेछौँ, पकाउनेछौँ, तुल्याउनेछौँ र हामी आफू आफू खाएर रमाइलो गर्नेछौँ। आज भने यो हामी जंतेढुङा गाउँपालिकावासी हङकङ द्वारा आयोजित हाम्रो पारिवारिक भेटघाट कार्यक्रममा उपस्थित भइसकेका छौँ। उहाँ हाम्रो पबिता पुमा राई बहिनीको आमा र मेरो आमा हुनुहुन्छ भने यता हाम्रो सल्लाहकार दाजु सुभाष पुमा राईज्यू हुनुहुन्छ, यता मेरो श्रीमती पूजा राई। यसरी हामी गफिँदै गफिँदै दाजुभाइ दिदीबहिनीहरूले तुलाएका खानेकुराहरू मिलिजुली खाइरहेका छौँ। हामी आज जंतेढुङा गाउँपालिकावासी जतिजना भ्याएका छौँ त्यतिजनाको हाम्रो उपस्थिति रहेको छ। र हङकङ भनेको एकदम व्यस्त सहर हो, कसैको बिदा हुन्छ कसैको हुँदैन। त्यसैले गर्दा समाजमा भ्याएको भ्याएको हामी उपस्थित हुने गर्छौँ र अनुपस्थितहरूले पनि हामीलाई नैतिक समर्थन जहिले गर्नुहुन्छ। यसरी चाहिँ हामी प्रवासमा रहेर पनि एक आपसमा दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ हाम्रो समन्वय रहेर हामीले चाहिँ समाजमा अगाडि बढिरहेका हुन्छौँ, दुःख सुखहरू सेयर गरिरहेका हुन्छौँ र सुख दुःखमा हामीले साथ दियादी गरिरहेका छौँ। यता भने हाम्रो पेङ्किरात दाजुले पृथक तरिकाले खाना आल्मुनियम फोइलमा पकाइराख्नु भएको छ। हामीले सदा घरबाट पकाएर ल्याउँथ्यौँ, तर यसपालि भने हाम्रो पेङ्किरात दाजुले चाहिँ नयाँ आइडिया लाउनु भएको छ। आल्मुनियम फोइलमा राम्रो पाक्छ भनेर हामीले चामल मगायौँ र यसमा चाहिँ चामल र पानीलाई चाहिँ मजाले प्याकिङ गरेर हामीले खाना तयार गरिरहेका छौँ। यो चाहिँ भरे हामी बिबिक्यूको मासुहरूसँग चाहिँ हामीले यो खानालाई खानेछौँ। यसरी आजको हाम्रो भेटघाट कार्यक्रम एकदमै रमाइलो भएर अगाडि बढिरहेको छ। बिबिक्यूहरू भाइ बहिनीहरूले एकदम मेहनतका साथ पकाइरहेको हामी देख्न सक्छौँ। हेर्दाखेरि अझै पनि मुखै रसाएर आउँछ, पेट त अघायो तर मन अघाएन भने जस्तै। यता भने हाम्रो भतिजहरू पेङ्किरात दाजुको छोरा र सुभाष पुमा दाजुको छोरा दुईजना भतिजहरू गफिँदै गफिँदै मोबाइलमा गेम खेल्दै मासु पोलिरहेको हामीले देख्न सक्छौँ। यता हाम्रो पबिता पुमा बहिनी र बहिनीले चाहिँ मासुहरू पोलेर काटेर सर्भिस गरिराख्नु भएको छ, सर्भ गरिराख्नु भएको छ, सबैलाई बाँडिराख्नु भएको छ। बिचरा बहिनीहरू बिहानैदेखि यसरी खटेर हामी सम्पूर्णको लागि मासु खानेकुराहरू तयार गरिराख्नु भएको छ। यता हाम्रो गणेश पुमा भाइ एकदमै हाम्रो सक्रिय सदस्य, जंतेढुङा गाउँपालिका हङकङको सक्रिय सदस्य हुनुहुन्छ गणेश पुमा भाइ। उहाँले हरेक कार्यक्रमहरूमा डटेर खटेर चाहिँ साथ सहयोग गर्ने गर्नुहुन्छ। त्यस्तै गरेर यता हाम्रो भाउजू हुनुहुन्छ कला गुरुङ राईज्यू, उहाँहरूले पनि अब बिबिक्यूको सामानहरू मिलाइसक्नुभयो, जुसहरू ड्रिङ्क्सहरू मिलाइसक्नु भएको छ भने यता हाम्रो पेङ दाई, आदरणीय पेङ दाईको श्रीमती भाउजू, त्यस्तै गरेर बुहारी निलु लिम्बूज्यूहरू सम्पूर्ण मिलेर चाहिँ हाम्रो बिबिक्यूको सामग्रीहरू, पेय पदार्थहरू सम्पूर्ण सम्पूर्ण खानेकुराहरू चाहिँ मिलाइराख्नु भएको छ। आजको मुख्य हाम्रो खानपान तथा बिबिक्यू कार्यक्रमको सम्पूर्ण सम्पूर्ण व्यवस्थापन जिम्मेवारी लगभग लगभग उहाँहरूले नै मिलाइराख्नु भएको छ। धन्यवाद सम्पूर्ण सम्पूर्णमा। आज हामी यसरी जंतेढुङा गाउँपालिकावासी चाहिँ एउटा भेटघाट कार्यक्रममा जुटेका छौँ र जंतेढुङा गाउँपालिकावासीले पबिता पुमा बहिनीको आमा र मेरो आमा हङकङ घुम्न आउनुभएको अवसर पारेर आजको भेटघाट कार्यक्रम राख्नुभएको हो र हामीलाई निमन्त्रणा गर्नुभएको हो। यसमा हामी धेरै धेरै आभार हुँदै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यता हाम्रो प्यारो भाइ महेन्द्र पुमा राई तथा बुहारी निलु लिम्बू राई ज्यूको सुपुत्र हुनुहुन्छ, छोरा भतिजको यहीँ आउने अप्रिल 26 तारिक शुभ अन्नप्राशन ब्लू ओसन रेस्टुरेन्टमा रहेको छ। हामी सबैजनाको त्यहाँ उपस्थिति हुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो यस पारिवारिक भेटघाट कार्यक्रम तपाईँ हामी सँगै बसेर जस्ताको तस्तै हेरौँ है त। आजको यस पारिवारिक भेटघाट कार्यक्रम हामीले यति मजाले रमाइलो साथ गफगाफको साथमा बितायौँ, यति मनोरञ्जन गऱ्यौँ। हाम्रो आदरणीय दाजु सुभाष पुमा राईज्यू, त्यस्तै गरेर बचन राईज्यू, त्यस्तै गरेर पेङ किराँतज्यू, मेरो आमा, अनि त्यसपछि आएर ठुली आमा, अनि हाम्रो भान्जा र मेरो श्रीमतीको साथमा हामीहरू यसरी गफिँदै गफिँदै जंतेढुङा गाउँपालिका हङकङको आजको पारिवारिक भेटघाट कार्यक्रमलाई एकदम भरपुर मनोरञ्जन लिइरहेका छौँ। अब भने मेरो श्रीमती पूजा राईले पनि बिबिक्यूको सामग्रीहरू, मासुहरू पोल्न सघाइरहेको छ।
दर्शक महानुभावहरू, अब भने हाम्रो बिबिक्यू खानपानको कार्यक्रमलाई एकैछिन थाँती राखेर हामी छोटो औपचारिक कार्यक्रम भेटघाट तथा सम्मान कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
नमस्कार उपस्थित सम्पूर्ण मान्यजनहरूमा। आज हामी जंतेढुङा गाउँपालिकावासी परिवार चाहिँ पारिवारिक भेटघाट कार्यक्रम नेपालबाट हङकङ घुम्न आउनुभएको अवसरमा हाम्रो पबिता पुमा राई बहिनीको पूजनीय ममतामयी आमा र म शिवकुमार राई मेरो आमा आउनुभएको अवसरमा हामी जंतेढुङा गाउँपालिकावासी हङकङले भेटघाट कार्यक्रम राखेर उहाँहरूलाई सम्मान कार्यक्रमको लागि छोटो औपचारिक कार्यक्रम गर्न गइरहेका छौँ। यस औपचारिक कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुन यसै संस्थाको अध्यक्ष हाम्रो बालाजित राईज्यू आदरणीय मामालाई चाहिँ आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु आदरणीय मामा। यसै गरेर आजको हाम्रो विशेष अतिथिहरू हाम्रो आमा पूर्णिमाया राईज्यू, हाम्रो बडी पबिता पुमा राई हाम्रो प्यारो बहिनीको ममतामयी आमा, उहाँलाई पनि यथास्थानमा उभिएरै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरेर मेरो आमा, हाम्रो आमा बदनी माया राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रो जंतेढुङा गाउँपालिका हङकङको सल्लाहकार सुभाष पुमा राईज्यूलाई पनि यहीँ आएर स्टेजमा, हाम्रो यो दुखी स्टेजमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रो सल्लाहकार प्याङ किराँतज्यूलाई पनि यहाँ स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुर, यसै गरेर हाम्रो आज उपस्थित सम्पूर्ण हाम्रो बचन दाई, बहिनीहरू, भाउजूहरू सम्पूर्ण उपस्थितलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमलाई अब उद्घाटन भइसकेको हामीले मानिलियौँ र आजको यस भेटघाट तथा सम्मान कार्यक्रमलाई चाहिँ अब सम्मान गरिदिनु हुन म हाम्रो यसै संस्थाको सल्लाहकारज्यूहरू हाम्रो र हाम्रो अध्यक्षज्यूले मिलेर चाहिँ हाम्रो आमाहरूलाई चाहिँ खदा अथवा हामीले ल्याएको जुन बर्की छ ओढाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल हजुर, हाम्रो जंतेढुङा गाउँपालिका हङकङको अध्यक्ष बालाजित राईज्यूले हाम्रो आमाहरूलाई चाहिँ खादा लगाएर सम्मान गर्नुभएको छ।
ओ माया कता गयो? आमामा यो चाहिँ खतरा हो,
धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
यो चाहिँ
यसै गरेर हाम्रो सल्लाहकारज्यूहरूले पनि छ भने आउनुहोस्, नभए जसले ल्याउनु भएको छ। ल, हाम्रो बचन दाईले खदा लाएर आमाहरूलाई चाहिँ सम्मान गरिराख्नु भएको छ। आदरणीय दाजु, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। र हामी जंतेढुङा गाउँपालिकावासी सधैँ नै यसरी एकजुट भएर जुटिरहौँ। हजुर, एकजुट भएर जुटिरहौँ। हामी भनेको मर्दा पर्दाको दाजुभाइ हौँ, मर्दा पनि हामी नै हो, पर्दा पनि हामी नै हो। यसरी हाम्रो जीवित पुर्खाहरूलाई सम्मान गर्न पाउनु पनि एउटा गौरवको कुरा हो। धन्यवाद गणेश भाइ। यसै गरेर हजुरहरू क्रमसँगै आउन सक्नुहुन्छ सम्मानको लागि।
गाडी चढ्ने
हजुर, ल आदरणीय भाउजू पनि आउनुभएको छ सम्मानको लागि। हाम्रो आमाहरूलाई चाहिँ हङकङ, नेपालबाट हङकङ घुम्नु आउनुभएको अवसरमा हामीले उहाँहरूलाई जंतेढुङा गाउँपालिकावासी हङकङले चाहिँ उहाँहरूलाई सम्मान गरिरहेको छ। धेरै धेरै धन्यवाद। हजुर, उहाँ चाहिँ हाम्रो महेन्द्र पुमा भाइ र बुहारी हुनुहुन्छ, निलु बुहारी, उहाँहरूले पनि सम्मान गर्नुभएको छ। अब आउनुहुँदैछ हाम्रो सल्लाहकार दय आदरणीय दाजु सुभाष कुमार राई र उहाँको श्रीमती भाउजू कला गुरुङज्यू, उहाँहरूले पनि हाम्रो आमाहरूलाई सम्मान हो। गुरुङ राई, हजुर गुरुङ राई भाउ हो।
अलिकति अगाडि मैले यो मेरो भाइलाई चाहिँ सिरु पाउने कुरो गर्छ कि मैले आज यो हाम्रो अहिले भर्खरै सन्तान वृद्धि भएको उपलक्ष्यमा हाम्रो भाइ याएखाको सचिव पनि, हाम्रो खोटाङ जंतेढुङा गाउँपालिकाको सचिव पनि अत्यन्तै सक्रिय भाइलाई होइन एकदमै बधाई र शुभकामना पनि है।
ए म ओहो दाजु, ल धेरै धेरै
ल
धेरै धेरै धन्यवाद दाजु। म पो यो त आश्चर्यजनक सम्मान मैले पनि पो पाएँ त दाजु। ल धेरै धेरै धन्यवाद। हवस् बहिनी, हवस् हुन्छ। ल अब आजको हाम्रो यस सम्मान कार्यक्रम गरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै थोरै छोटो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन यसै संस्थाको हाम्रो सल्लाहकार आदरणीय दाजु सुभाष कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
होइन, सबभन्दा पहिलो कुरो धन्यवाद हाम्रो आजको अब जे हो भने सानो छोटो कार्यक्रम भए पनि औपचारिक कार्यक्रममा सञ्चालक हाम्रो यता आउनु नि तपाईँ होइन, शिव भाइ, म चाहिँ मन जितेर भने औपचारिक रूपमा बोल्नु पर्दा किराँत राई आएखाको वर्तमान सचिव पनि हुनुहुन्छ। हाम्रो जंतेढुङा गाउँपालिका हङकङको हाम्रो अध्यक्षज्यू बालजित राईज्यू, अनि हाम्रो अग्रज मित्रहरू हाम्रो बचनजी, हाम्रो खोटाङ समाज हङकङका वर्तमान अध्यक्ष पेङ किराँतज्यू, र मैले भन्नै पर्ने हुन्छ अहिले चाहिँ अब किराँत राई आएका हङकङका हाम्रा वर्तमान सचिव हाम्रो शिव भाइज्यू, र विशेष गरेर आजको हाम्रो कार्यक्रम छोटो सानो भेटघाट भए पनि गाउँले कार्यक्रम हो। त्यसको आकर्षकको बिन्दु भनेको हाम्रो आमाहरू हुनुहुन्छ। पविता, हाम्रो एउटा पविता पुमा राई आफैमा पनि एउटा सक्रिय एउटा चेली हुनुहुन्छ। अब हङकङको सन्दर्भमा अत्यन्तै मेहनत सक्रिय बहिनीको एउटा हाम्रो ममतामयी आमा हुनुहुन्छ। हामीले हङकङ जस्तो ठाउँमा छोटो समयमा उहाँको उपस्थित पाएका छौँ। र हाम्रो शिव भाइको मम्मी उहाँहरूलाई पनि हामीले यसरी हङकङ जस्तो व्यस्त ठाउँमा समग्र रूपमा एकै ठाउँमा यसरी भेटघाट गर्नु पाउँदा हामी अत्यन्तै खुसी छौँ। र गाउँमा पनि यसरी हामी भेट हुन सकेको थिएनौँ र भइँदैन पनि थियो होला, तथापि हङकङले एउटा यस्तो वातावरण बनाइदिएको छ। गाउँठाउँको मात्रै नभएर हामी विश्वको मान्छेहरू पनि कुनै न कुनै ठाउँमा भेट हुने सम्भावनाहरू नजिक छन् र भइरहेका छौँ। र आज यसरी एउटै परिवारको मान्छे भेट्नु पाउँदाखेरि र आमाहरू जस्तो मान्छेहरूलाई विशेष गरेर छोटो समयमा यसरी प्रत्यक्ष भेट्नु पाउँदाखेरि हामी अत्यन्तै गर्व महसुस गरेका छौँ। आमा भन्ने कुरो त्यो शब्द हो, जो कोहीको पनि आमा भनेको आमा हो, सबैको निम्ति त्यत्तिकै उच्च सम्मान र माया आदर छँदैछ। त्यो भएर हामीले आज यसरी विविध कार्यक्रमहरूलाई थाँती राखेर पनि एउटा पारिवारिक जमघट गर्न उपस्थित भएका छौँ। त्यो नै हाम्रो सबभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ। विदेशमा पैसा मात्रै कर्म मात्रै ठुलो कुरो होइन, कहिलेकाहीँ कर्मको साथसाथै हामीले गर्नुपर्ने के त, यो भनेको एउटा हाम्रो कर्तव्य पनि हो। भलै हामी दुनियाँ समाजहरू हाँकेर नेतृत्व गरेर अगाडि बढ्न सकिरहेको अवस्थामा पनि कतै हामी एउटा परिवारलाई सफल ढङ्गबाट अगाडि डोर्याउन सकेको छैनौँ भने त्यसको अर्थ हुँदैन। त्यसको फलस्वरूप एउटा उदाहरण पनि हो। आज हामी यसरी उपस्थित भएको छौँ। ठुलो जमघट चाहिँदैन, एउटा परिवार हो हामी। त्यो भएर जंतेढुङा गाउँपालिका खोटाङ जुन सङ्घीयता देशमा अब चाहिँ सङ्घीयता लागू भए पश्चात धेरै वार्डहरूलाई मिलाएर हामी एउटा जंतेढुङा गाउँपालिकामा हामी आबद्ध भएका छौँ, सङ्गठित भएका छौँ। त्यसैलाई हामीले अलिकति एकबद्धता जनाउँदै हङकङमा पनि यसरी उपस्थित हुन पाउँदा र हामी विविध त्यहाँको वार्डलाई पनि एउटै गाउँपालिकामा एउटा अटाउन पाउँदाखेरिको यो क्षण हो। यो सम्भवतः सबैको लागि सम्भव नहोला, तर हामी अत्यन्तै गर्व मानेका छौँ। जस्तै एउटा भोलि गएर अन्य हाम्रो अभिभावकहरू आउनुहुन्छ, त्यो हामीले सम्मान रूपमा उहाँहरूलाई हामी त्यत्तिकै सम्मान गर्नेछौँ। र यो छोटो समयमा समयको व्यस्ततामा र विविध कुराहरूको विविध कार्यक्रमहरूलाई हामीले थाँती राखेर पनि सामाजिक भन्दा पनि पारिवारिक पहिलो कुरो ठुलो कुरो हो। पारिवारिक एकता भन्ने कुरो सबैभन्दा महत्त्वको कुरा हो भन्ने जुन हामीले महसुस गरेर यसरी जंतेढुङा गाउँपालिका हङकङले चाहिँ सानो एउटा कार्यक्रम आयोजना गर्यो। हामी एउटा परिवारको सदस्यहरू अटाउन पायौँ, त्यसैमा हामी अत्यन्तै खुसी मान्दछौँ। किनभने हामी अत्यन्तै नेपाली, हङकङको नेपाली समुदायको महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ छौँ। खोटाङ समाज हङकङका अध्यक्ष हाम्रो प्याङ किराँतजी यहाँ हुनुहुन्छ। अहिले अन्य कार्यक्रममा कति उहाँको आतिथ्य थियो होला। किराँत राई आयोखाको सचिव हुनुहुन्छ अहिले यहाँ, उहाँहरूको आफ्नै किसिमको एउटा कार्यतालिका थियो होला। हामी यसरी किन भयौँ भन्दाखेरि पहिलो कुरो हामी चाहिँ पारिवारिक रूपले सशक्त हुनुपर्छ। त्यसले मात्रै समाजमा एउटा ठोस मान्यता र त्यसले एउटा राम्रो भूमिका निर्वाह गर्न सक्छ भन्ने उदाहरण पनि हो। त्यो भएर हामी यति खुसी छौँ। उहाँहरूको विशेष गरेर म व्यक्तिगत रूपमा पनि धन्यवाद दिन चाहन्छु। हाम्रो पविता बहिनी, उहाँले छोटो समयको लागि हो भने आफ्नो ममतामयी आमालाई हङकङ भिजिट गराउनु भयो। हाम्रो शिव भाइ, उहाँले पनि आफ्नो आमालाई विशेष कार्यक्रम एउटा बहाना बनाएर हङकङमा भिजिट गराउनु भयो। अन्य कसैले पनि समग्रमा सम्भावना भएसम्म यस्तै किसिमको अवसर जुट्यो भने हामी टाढो छैनौँ। सबैले यस्तो किसिमको वातावरण मिलाउँ, ठुलो अपेक्षा पनि नल्याउँ। समाजमा बाँच्नुपर्ने भनेको हामी एउटा परिवार भएर बाँच्न सके मात्रै राम्रो हो। यति भन्दै हाम्रो आजको छोटो भेटघाट कार्यक्रममा जति हामी उपस्थित भयौँ अत्यन्तै महत्त्वपूर्ण छ। ठुलो हामीलाई मास चाहिँदैन सफलता प्राप्त गर्नुको लागि। पारिवारिक रूपले पहिलो कुरो हामी सफल भयौँ भने सामाजिक रूपले स्वतः रूपमा हामी सफल भइन्छ। त्यो भएर हङकङमा यतिको हाम्रो वृद्ध आमाहरूलाई, उहाँ हाम्रो पविता बहिनीको मम्मी हुनुहुँदो रहेछ 83 वर्षको, हाम्रो शिव भाइको मम्मी हुनुहुँदो रहेछ 72 वर्षको। उहाँहरूले यति खुसी महसुस गर्नुभयो, यति खुसी व्यक्त गर्नुभयो। हङकङ त कस्तो कस्तो लाग्थ्यो, तर सबै बालबच्चा परिवार आफ्नै गाउँठाउँको मान्छे भेटे जस्तै लाग्यो। त्यो भन्नु भनेको उहाँहरूको लागि पनि हङकङ भिजिट गर्नु भनेको टाढोको मान्छे होइनौँ हामी। अत्यन्तै राम्रो उहाँहरूले पनि हङकङको छोटो बसोबास भए पनि बसाइ भए पनि राम्रो तरिकाले उहाँले पनि महसुस गर्ने एउटा वातावरण तपाईँहरूले बनाइदिनु भयो, छोरीहरूले, छोराहरूले, बुहारीहरूले। त्यो भएको कारणले हाम्रो पूजा बहिनी, हाम्रो अलिकति छुट्टै हाम्रो बुहारी, उहाँलाई पनि अब त्यो भएको कारणले अस्ति हामीले एउटा शुभ कार्य पनि समापन गरिसकेका छौँ हाम्रो शिव भाइको। अनि यति भन्दै लगभग मैले अलिकति यो अब कोही पनि वक्ता नभएको कारणले छोटो मैले केही बोलिहालेँ, तर यो चाहिँ हाम्रो नितान्त पारिवारिक कार्यक्रम भएको कारणले कसैले पनि हेर्नुहुने महानुभावहरूले अन्यथा नमानिदिनु होला। र हामी चाहिँ एउटा परिवारको रूपले यहाँ बसौँ, हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ। यति भन्दै मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु।
धन्यवाद आदरणीय सल्लाहकार दाजु सुभाष पुमाज्यू। उहाँले एकदमै राम्रो शुभकामना मन्तव्य राख्नुभएको छ। वास्तवमा हामी विभिन्न सङ्घ संस्थाहरू चलाएर हिँडेका छौँ, तथापि हामी यो चाहिँ हाम्रो पारिवारिक संस्था हो। जब हामी पारिवारिक संस्थामा बलियो हुन्छौँ त्यसपछि अरू सङ्घ संस्थाहरूमा हामी दह्रो खरो भएर लाग्न सक्छौँ भन्ने दाजुले एकदम राम्रो सन्देश दिनुभएको छ। यो चाहिँ एकदम उजागर छ, यसलाई हामीले मनन गर्नुपर्छ र हामी जंतेढुङा गाउँपालिकावासी जे जति आज उपस्थित भएका छौँ यस कार्यक्रममा, यसलाई एकदम खुसी मान्नुपर्छ हामीले। र जति सफल भएका छौँ, मान्छे धेरै उपस्थित हुनु नै ठुलो कुरो होइन, तर जति उपस्थित भएका छौँ त्यसले चाहिँ फलदायी एउटा कार्यक्रम गर्नु चाहिँ ठुलो कुरो हो भनेर एउटा हाम्रो सल्लाहकार दाजु सुभाष पुमा राईज्यूले शुभकामना सन्देश दिएर गइसक्नु भएको छ। अब भने सम्मान कार्यक्रमलाई नै म अगाडि बढाउन चाहन्छु। मेरो श्रीमती पूजा राई पनि सम्मान गर्नु, हाम्रो जीवित पुर्खाहरूलाई सम्मान गर्नको लागि तयार भएको हुँदा कृपया आएर सम्मान गर्नु म हार्दिक अनुरोध गर्दछु।
घरमै।
धन्यवाद, धन्यवाद पूजा राईज्यू। अब आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आफ्नो मन्तव्य राख्दै समापन गरिदिनु हुनको लागि यसै संस्थाको अध्यक्ष हाम्रो बालाजित राईज्यूलाई छोटो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। नमस्कार।
नमस्कार। सर्वप्रथम त नेपालदेखि आउनुभएका हाम्रो अग्रज साइनोले चाहिँ दिदीहरू पर्नुभयो, तर आमाहरू नै हुनुहुन्छ। उहाँहरूलाई यस हङकङमा सम्मान गर्न पाउँदा एकदमै खुसी लाग्यो। यसरी नै अब भेटघाट यसो गफगाफ गर्ने मौका मिल्यो र यसै दुःख सुखका कुराहरू गर्ने समय पनि मिल्यो। त्यसको लागि उहाँहरूलाई यसरी सम्मान गर्न पाइयो, खुसी लाग्यो। र यही भन्दै आजको यस हाम्रो गाउँले सामान्य भेटघाट कार्यक्रम चाहिँ अब समापन पनि भएको जानकारी गर्दछु। हस्, धन्यवाद।
हवस् त दर्शक महानुभावहरू, आजको यस औपचारिक कार्यक्रम पश्चातको यस ग्रुपिङ फोटोको साथसाथै म पनि यस भिडियोबाट बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।